दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल जेठ 25 गते बुधबार। आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि तपाईँहरूले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज देश तथा विदेशका केही महत्त्वपूर्ण र आज दिनभरिका मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। काठमाडौँका मेयर बालेन शाहलाई नोबेल बैंकले दियो ठूलो साथ, यो समाप्त होइन सुरुवात हो, सीईओ बन्छन् काँध हाल्न तयार छौँ। बञ्चरे डाँडामा तनाव, प्रहरीले हान्यो अश्रु ग्यास। बजेटपछि पहिलो पटक बढ्यो सेयर बजार, 60.22 अङ्कको वृद्धि। फोहोर व्यवस्थापनमा प्रधानमन्त्रीकै पहल आवश्यक छ भन्दै गगन थापाले भने, महाभियोग प्रस्ताव पेन्डिङ राख्नु हुँदैन भन्दै एमाले सचिव अर्यालले भने। त्रिवीको ताला खोल्न अनेरा सबैको 3 दिनको अल्टिमेटम, मन्त्री फेर्न माओवादीमा पनि दबाव छ भन्दै वर्षमान पुनको भनाई। बिहिबारसम्म हाम्रो शपथ हुन्छ भन्दै मेटमणि चौधरीको भनाई। आगामी मौद्रिक नीतिबारेमा अर्थमन्त्री र गभर्नरबीच छलफल। योगेश भट्टराईको प्रस्ताव, 70 वर्ष नागेपछि चुनाव लड्न रोकौं। सेयर बजारका समस्या बारेमा अध्ययन गर्न अर्थले बनायो समिति। मानुषीले काठमाडौँबाट चुनाव लड्ने। सञ्चार मन्त्रालय बारेमा गोकुल बास्कोटाको टिप्पणी, दारू शिविर चलाए हुन्छ। मेलम्ची खानेपानी विकास समिति खारेज गर्न बुदाप्रति युनियनको आपत्ति। नोबेल बैंकले आफ्ना शौचालयहरूलाई सार्वजनिक रूपमा प्रयोग गर्न दिने। अछामका घटनामा दोषीमाथि कारबाही गर्न सभामुखको निर्देशन। सिनेमा हल र 10 करोड भन्दा माथिको कारोबार गर्नेलाई विद्युतीय बीजक अनिवार्य। मन्त्रालयगत बजेटको छलफलमा सम्बन्धित मन्त्री नै अनुपस्थित भन्दै सांसदहरूले उठाए प्रश्न। हलिउड ब्लकबस्टर जोकरको सिक्वेल घोषणा, निर्देशकले सार्वजनिक गरे शीर्षक। विश्व बैंकको चेतावनी, धेरै देशका लागि मन्दीबाट बच्न गाह्रो हुनेछ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनलाई आफ्नै पार्टीबाट विश्वासको मत प्राप्त। आइजिपी बढुवामा असन्तुष्ट पोखरेलले फेरि मागे बिदा। आगो लगाएर दार्चुलामा एकल महिलाको हत्या, 2 जना पक्राउ परे। असारदेखि भदौ मसान्तसम्म सडक खन्न नपाइने, खनेको पाइए कारबाही। बञ्चरे डाँडामा स्थानीय र प्रहरीबीच झडप, अश्रु ग्यास समेत प्रहार। काठमाडौँमा भाडामा बस्ने विद्यार्थीहरूलाई निशुल्क विद्युतीय चुलो, विवेकशील साझा पार्टी विघटन गर्न स्वतन्त्रको माग। अब सुन्नुहोस् पुरा समाचार। बञ्चरे डाँडामा स्थानीय र प्रहरीबीच झडप भएको छ। बुधबार काठमाडौँबाट फोहोर फाल्न बञ्चरे डाँडामा लग्न 200 भन्दा बढी प्रहरी परिचालन भएका छन् भने स्थानीयले फोहोर फाल्न लग्न नदिएपछि प्रहरीले बल प्रयोग गरेको छ। अहिले अवस्था तनावपूर्ण भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले जानकारी दिनुभएको छ। उनका अनुसार स्थानीयले प्रहरीमाथि ढुङ्गामुढा समेत गरेका छन् भने स्थानीयले ढुङ्गामुढा प्रहार गरेसँगै प्रहरीले पनि बल प्रयोग गरेको उनले बताएका छन्। प्रहरीले 2 सेल अश्रु ग्यास समेत प्रहार गरेको उनले बताएका छन् र यस्तै 37 जनाको सशस्त्र प्रहरीको टोली पनि खटिएको छ। स्थानीयहरू बाटोमा ढुङ्गामुढा तेर्साएर डाँडामाथि उक्लिएका छन्। काठमाडौँ महानगर सहरी मन्त्रालय र काठमाडौँ, धादिङ र नुवाकोटका जनप्रतिनिधिबीच सहमति भएपछि फोहोर उठाउन थाले पनि विसर्जन गर्ने स्थानमा स्थानीय बासिन्दाले अवरोध गर्दै आएका छन्। काठमाडौँमा भाडामा बस्ने विद्यार्थीहरूलाई निशुल्क विद्युतीय चुलो वितरण गर्न सरकारले आवेदन माग गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले सूचना जारी गरी आवेदन खुला गरेको हो भने लोपोन्मुख आदिवासी जनजाति तथा दलित वर्गका विद्यार्थीले आवेदन दिन सक्नेछन् भने काठमाडौँ बाहिरबाट उपत्यकामा आएर स्नातक र स्नातकोत्तर तहमा अध्ययन गर्ने यी वर्गमा विद्यार्थीले आवेदन दिन सक्नेछन् भन्दै बताएको छ। त्यस्तै यस्तो सुविधा सरकारी र सामुदायिक शिक्षण संस्थामा अध्ययनरतले पाउनेछन्। एलपी ग्यासको बढ्दो मूल्यको समस्यामा राहत पुर्याउन विद्युतीय चुलो उपलब्ध गराउन लागि हो। आगामी 3 महिना सडक विभाग मातहतमा रहेका सडक खन्न नपाइने भएको छ। सडक विभागले सूचना जारी गरी असार 1 गतेदेखि भदौ मसान्तसम्म सडक खन्न स्वीकृत नदिने र जबरजस्ती खनेमा कारबाही गर्ने चेतावनी दिएको छ। विभाग मातहतको सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले सूचना जारी गरी वर्षायाम सुरु भइसकेकाले असार 1 गतेदेखि भदौ मसान्तसम्म विभिन्न प्रयोजनका लागि सडक खन्ने वा भत्काउने काम रोक्ने भनेको छ। मुख्य गरी काठमाडौँ उपत्यकामा धारा, ढल, बिजुली, टेलिफोन लगायत मर्मतका लागि सडक भत्काइने भएको र बर्खामा यसले गर्दा सडक बिग्रिने र तत्काल मर्मत गर्न नसकिने भएकाले यस्तो काम 3 महिना बन्द गर्न सूचनामा उल्लेख समेत गरिएको छ।
युक्रेनमा रुसले गरेको आक्रमणका कारण देखाउँदै विश्व बैंकले विश्वव्यापी अर्थतन्त्रको बुद्धिमान अनुमान 2.9%मा घटाएको छ, जुन जनवरीको प्रक्षेपणभन्दा 1.2%ले कम रहेको छ। विश्व अर्थतन्त्रले 80 वर्षभन्दा बढीमा विश्वव्यापी मन्दीबाट प्रारम्भिक पुनःप्राप्तिपछि यसको तीव्र गिरावटको अनुभव गर्ने अपेक्षा गरिएको छ भनी बैंकले मंगलबार आफ्नो ग्लोबल इकोनोमिक प्रोस्पेक्टस प्रतिवेदनमा उल्लेख गरेको छ। कोभिड-19 महामारीका कारण आएको मन्दीपछि सन् 2021मा वृद्धि दर 5.7%मा पुर्याएपछि यो गिरावट आएको हो। यानि कि धेरै देशका लागि मन्दीबाट बच्न गाह्रो हुनेछ भन्दै विश्व बैंकले चेतावनी दिएको छ। नबिल बैंकले आफ्नो केन्द्रीय कार्यालय र 17वटा शाखाका शौचालयहरूलाई सार्वजनिक रूपमा प्रयोग गर्न दिने भएको छ। काठमाडौँ महानगरपालिका र नबिल बैंकबीच बुधबार सम्झौता भएको छ भने जसअनुसार तीनधारा दरबार मार्ग स्थित केन्द्रीय कार्यालय र 17वटा शाखाका शौचालयहरूलाई बैंकले सार्वजनिक रूपमा प्रयोग गर्न दिनेछ। शौचालय प्रयोग गरे बापत बैंकले कुनै पनि शुल्क लिने छैन भने शौचालयको मर्मत सम्भार, सफाई र पानीको प्रबन्ध बैंकले गर्नेछ। यो सम्झौता 5 वर्षको हुनेछ भन्दै बताइएको छ। दर्शक महानुभाव, यसले गर्दा बालेन्द्र शाहले भने ठूलो सफलता हासिल गर्ने देखिएको छ। बालेन्द्र शाहले नै होटल तथा रेस्टुरेन्टहरूले सार्वजनिक रूपमा शौचालय सञ्चालन गर्नुपर्ने बताएको थियो भने बालेन शाहलाई ठूलो साथ दिँदै नबिल बैंकले पनि शौचालयहरूलाई सार्वजनिक रूपमा प्रयोग गर्न दिने भनेको छ। दर्शक महानुभावहरू, यो एकदमै धेरै ठूलो खुसीको खबर पनि हो। यसै गरी सबै नेपाली एकसाथ हुने हो भने सबैलाई सहज तरिकाले अगाडि बढ्न सजिलो हुनेछ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई घुम्ती शिविरलाई परिवर्तन गरी दारू शिविर चलाउन सुझाव दिएका छन्। बुधबार प्रतिनिधि सभामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका लागि आगामी आर्थिक वर्षका लागि विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै पूर्व सञ्चार मन्त्री समेत रहेका सांसद बास्कोटाले यस्तो टिप्पणी गरेका हुन्। सञ्चार मन्त्रालयको घुम्ती शिविर छ, बरु दारू शिविर राखे हुन्छ, प्रश्न कुरा छ। उनले थपे के आँखाको घुम्ती शिविर स्वास्थ्य मन्त्रालयको भए पनि हुन्थ्यो, कानको के को निम्ति हो, मैले केही पनि बुझ्न सकेको छैन भन्दै उनले बताएका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईकी छोरी मानुषी भट्टराई आउँदो आम निर्वाचनमा काठमाडौँबाट उम्मेद्वार बन्ने भएकी छन्। काठमाडौँ क्षेत्र नम्बर 5 वडा 7 मध्ये एउटा क्षेत्रबाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने उनको तयारी छ। भट्टराईले आफूलाई चुनाव लड्न प्रस्ताव आएको र आफूले स्वीकारेको बताएकी छन्। त्यसैगरी पार्टीभित्र पनि युवा आउनु पर्यो, व्यवस्थापिकामा उपस्थित जनाउनु पर्यो, अलि तयारी गर्नु पर्यो भन्ने सुझाव आयो भन्दै उनले भनिन्, म तयार छु भन्ने खालको कुरा मैले गरेँ भन्दै उनले बताएकी छन्। यानि कि मानुषीले काठमाडौँबाट चुनाव लड्ने भएकी छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद योगेश भट्टराईले 70 वर्ष नागेपछि चुनाव लड्न नपाउने व्यवस्था गर्ने प्रस्ताव गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालय लगायत बजेटमाथिको छलफलमा भाग लिँदै उनले 70 वर्ष नागेपछि राज्यका कुनै पनि निकायमा चुनाव लड्न नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका हुन्। 58 वर्षमा कर्मचारीले अवकाश पाउने प्रणाली बनाएको उल्लेख गर्दै उनले भने, 70 वर्षपछि राज्यका कुनै पनि निकायमा चुनाव लड्न नपाउने व्यवस्था किन नगर्ने? उनी अगाडि भन्छन्, हामीलाई र्याल सिगान काट्ने प्रधानमन्त्री होइन, काम गर्ने प्रधानमन्त्री चाहिएको हो भन्दै योगेश भट्टराईले भनेका छन्। आगामी आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिका सम्बन्धमा अर्थमन्त्री जनार्दन शर्मा र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीबीच छलफल भएको छ। बुधबार बिहान अर्थ मन्त्रालयमा भएको छलफलमा अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेटको लक्ष्यलाई प्राप्त गरी मौद्रिक नीति आउनुपर्ने बताएका थिए। मन्त्रालय स्रोतका अनुसार गभर्नर अधिकारीले बजेटलाई समर्थन हुने गरी मौद्रिक नीति आउने बताएका छन् भने बजेटका लक्ष्यलाई प्राप्त गर्नेतर्फ नै मौद्रिक नीति केन्द्रित रहने प्रतिबद्धता गभर्नरको थियो। अर्थ मन्त्रालय स्रोतले भन्यो, मन्त्रालयका अनुसार छलफलमा अर्थ सचिव तथा सहसचिवहरू समेत सहभागी थिए। नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले बिहिबारसम्म मन्त्री हेरफेर नहुने बताएका छन्। बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुरा गर्दै उनले एकीकृत समाजवादीबाट सिफारिस भएका नयाँ मन्त्रीहरूको बिहिबारसम्म शपथ ग्रहण गरिसक्ने दावी समेत गरेका छन्। हामीले शपथ ग्रहण गर्ने टाइम कन्फर्म गरिराख्दाखेरि जसपाका साथीहरूले हामीलाई पनि पार्टीभित्रको आन्तरिक समस्या सम्बोधनका लागि समय चाहिन्छ भनेपछि केही दिन ढिला मात्रै भएको हो। मन्त्री त सम्भवतः आज नभए भोलिसम्म फाइनल हुन्छ, आज भएन भने शपथ ग्रहण भोलि पक्कै पनि हुन्छ भन्दै उनले भनेका छन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पार्टीभित्र मन्त्री फेर्नुपर्ने आवाज उठिरहेको बताएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुरा गर्दै नेता पुनले पार्टीभित्र मन्त्री फेर्नुपर्ने आवाज उठिरहेको तर यस विषयमा औपचारिक छलफल भनी सुरु नभएको बताएका छन्। समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाब छ, कङ्ग्रेसमा पनि दबाब छ, जसपामा पनि दबाब छ। यो दबाबलाई नेताहरूले कति थेक्नुहुन्छ थाहा छैन। हाम्रो अझै छलफल सुरु भएको छैन, अहिले फेर्नु छ कि भन्ने खालका आवाजहरू उठिरहेको छ भन्दै उनले भनेका छन्।
नेकपा एमालेकी सचिव पद्मा अर्यालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाभियोग टुङ्गोमा पुर्याउनु पर्ने बताएकी छन्। बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै अर्यालले महाभियोग प्रस्ताव छलफल नगरी राख्न नहुने बताएकी हुन् भने महाअभियोग लगाइसकेपछि कानुनत संविधानत जे व्यवस्था छ त्यसलाई पूरा गर्नु पर्यो नि। उनले भनिन्, मान्छेको जीवनमा चार्ज लगाएर सार्वभौम सत्ता सम्पन्न संसदमा ल्याएर छलफल नगरिकन त्यत्तिकै पेन्डिङ गरेर बसिरहने कुरा हुन्छ र त्यसैले कि दर्ता गर्नुपर्ने हुन्थेन भन्दै उनले भनेकी छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँलाई फोहोर मुक्त बनाउने अभियानमा विशेष पहलकदमी लिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद समेत रहेका थापाले सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले मात्रै यहाँको फोहोर व्यवस्थापन गर्न नसक्ने बताएका छन्। फोहोर व्यवस्थापनका लागि आवश्यक स्रोत साधनको व्यवस्था गर्न आवश्यक कानुनी प्रबन्ध मिलाउने काममा विशेष पहल गरिदिन प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरेका छन् भने उनले सो अभियानमा साथ दिन काठमाडौँ महानगरपालिकाका सबै वडाका जनप्रतिनिधिहरू र महानगरवासीलाई पनि अपिल गरेका छन्। काठमाडौँको फोहोर व्यवस्थापनको सन्दर्भमा सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाको काममा मद्दत गर्नु हामी सबैको कर्तव्य हो भन्दै उनले बताएका छन्। विशेष गरी फोहोर व्यवस्थापनमा प्रधानमन्त्रीकै पहल आवश्यक छ भन्दै गगन कुमार थापाले भनेका छन्। बालेन्द्र शाहलाई काठमाडौँको मेयरमा जिताउन भूमिका खेलेका स्वतन्त्र अभियन्ताहरूले अब विवेकशील साझा पार्टीको औचित्य सकिएको बताएका छन्। रविन्द्र मिश्र र मिलन पाण्डे दुवैले अब यो पार्टीको विघटन गरेर नयाँ सिराबाट अगाडि बढ्नुपर्ने स्वतन्त्र अभियन्ताहरूको सुझाव रहेको छ। स्मरणीय छ, काठमाडौँको मेयरमा बालेन्द्र शाहलाई जिताउन विवेकशीलका नेता कार्यकर्ताहरूको पनि योगदान थियो। तर जब बालेन्द्रले चुनाव जिते स्वतन्त्र अभियन्ताले अब विवेकशील साझा पार्टीको औचित्य नरहेको तर्क अगाडि सारेका छन्। दुई दिनअघि बागबजारको हार्दिक होटलमा आयोजित कार्यक्रममा विवेकशील साझा पार्टीकी एक कार्यकर्ताले आफूलाई स्वतन्त्र अभियन्ता घोषणा गर्दै सँगै रहेका विवेकशील नेता मिलन पाण्डे र कर्मा लामालाई सोधिन्, विवेकशील साझा पार्टीले ट्र्याक लुज गरिसक्यो, स्वतन्त्र अभियन्ताहरू आउनुभएको छ, अब उहाँहरूले के सोचिरहनु भएको छ भन्दै प्रश्न पनि गरेकी थिइन्। यानि कि विवेकशील साझा पार्टी विघटन गर्न स्वतन्त्रले माग गरेका छन्। दार्चुलामा आगो लगाएर एकजना एकल महिलाको हत्या भएको छ। सल्ले शिखर नगरपालिका 1 बारेलकी 40 वर्षीय अनिभा खडायतको आगो लगाएर हत्या भएको प्रहरीले जनाएको छ। घर नजिकैको खरको लुटोमा आगो लगाएर महिलाको हत्या भएको जानकारी आएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी प्रतीक विष्टले जानकारी दिएका छन्। घटनाको अनुसन्धानका लागि प्रहरी चौकी बलाचुलाका प्रहरी कार्यालय गोकुलेश्वरबाट टोली परिचालन समेत गरिएको छ। सरकारले धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गरेपछि असन्तुष्ट प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले एक महिनाका लागि लिएको बिदा सकिएको छ। तर उनले फेरि आफूलाई 10 दिन बिदा चाहिएको भन्दै प्रहरी प्रधान कार्यालय नक्सालमा मात्र पत्र पठाएका छन् भने एकजना आफ्ना सहयोगी मार्फत पोखरेलले बिदाका लागि आवेदन दिएका हुन् भने अथवा निवेदन दिएका हुन्। सरकारले आफूभन्दा कनिष्ठ एआइजी सिंहलाई आइजिपीमा बढुवा गरेको भन्दै असन्तुष्टि जनाएर उनी 18 वैशाखदेखि एक महिनाका लागि बिदा बसेका थिए। अर्का एआइजी सकुल बहादुर थापाले पनि 10 दिनका लागि बिदा लिएका थिए, तर तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरेर उनी काममा फर्किएका थिए। फेरि पनि उनले 10 दिनको लागि बिदा लिएका छन्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो पार्टीबाट विश्वासको मत प्राप्त गरेका छन्। उनका विरुद्धमा आफ्नो कन्जर्भेटिभ पार्टीमा विश्वास नरहेको भन्दै केही सांसदहरूले विश्वासको मत लिनुपर्ने भनी प्रस्ताव दर्ता गराएका थिए भने जोन्सनप्रति विश्वास छ भन्ने विश्वासको मतको पक्षमा यहाँका 211 सांसदले मत दिएका छन्। उनको दलका सांसदहरू 359 जना मध्ये 211 जनाले विश्वासको मतको पक्षमा मतदान गरेका थिए। यो सँगै अब उनी एक वर्षका लागि सत्ताधारी कन्जर्भेटिभ पार्टीको नेतृत्वमा रहने समेत पक्का भएको छ। नेपालमा समेत 1.5 करोड भन्दा बढी कमाई गरेको हलिउड फिल्म जोकरको सिक्वेल निर्माण हुने भएको छ। निर्देशक डट फिलिप्सले इन्स्टाग्राम मार्फत दोस्रो श्रृङ्खलाको शीर्षकसहित अन्य जानकारी सार्वजनिक गरेका छन्। दोस्रो सिक्वेलको टाइटल जोकर फ्लाइ अ डुक्स राखिएको छ भने यसलाई फिलिप्स र स्कट सिल्भरले मिलेर लेख्ने भएका छन्। पोस्टमा फिल्म स्टार ज्याकिन फिनिक्सले पटकथा पढ्दै गरेको देख्न सकिन्छ। फिलिप्सको मौलिक जोकर फिल्मले प्रतिष्ठित पात्र ब्याटम्यानको उखालो पात्रलाई कमेडी अभियानमा सङ्घर्षरत आर्थर फ्लेक नामक पात्रको एन्टी हिरो चरित्रमा चित्रण गर्छ। उसले गोथाम सहरमा हिंसा हुनबाट जोगाउँछ। विशेष गरी हलिउड ब्लकबस्टर जोकरको सिक्वेल घोषणा गरिएको छ भने निर्देशकले शीर्षक सार्वजनिक गरेका छन्।
विनियोजन विधेयकमाथिको छलफलमा सरकारले चरम लापरवाही गरेको पाइएको छ। सम्बन्धित मन्त्रालयका लागि विनियोजन भएको बजेटमाथिको छलफलमा सम्बन्धित मन्त्रीहरू नै अनुपस्थित भएपछि सांसदहरूले संसदमै प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठक बुधबार बिहान 11 बजेका लागि बोलाइएको थियो भने संसद सचिवालयका अनुसार सम्बन्धित मन्त्रीलाई कुर्दा कुर्दै करिब 35 मिनट ढिलो गरी बैठक सुरु भएको थियो। तैपनि सम्बन्धित मन्त्रीहरू छलफलमा अनुपस्थित रहेका थिए भने त्यसपछि संसदमा एमाले सांसद विमला विकले विनियोजन विधेयकमाथिको छलफलमा सरकारले चरम लापरवाही गरेको भन्दै प्रश्न उठाएकी थिइन्। सरकारले 10 करोड रुपियाँ भन्दा बढीको वस्तु तथा सेवाको कारोबार गर्ने करदाताहरूलाई अनिवार्य विद्युतीय बीजक जारी गर्नुपर्ने करदाताको रूपमा थप गरेको छ। मूल्य अभिवृद्धि कर वा आयकर मध्ये कुनै पनि एकमा आर्थिक वर्ष 2077-78 वा 2078-79मा 10 करोड रुपियाँ भन्दा माथिको कारोबार गरेका करदाताले यस्तो नियम मान्नुपर्ने भएको छ भन्दै बताइएको छ। आन्तरिक राजस्व विभागका अनुसार यो नियम आगामी आर्थिक वर्ष 2079-80बाट लागू हुनेछ भन्दै बताइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले अछामको पञ्चदेवल नगरपालिका किशोर विनोद साईको मृत्यु भएको घटनाबारेमा सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउन सरकारलाई निर्देशन दिएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले उक्त घटनाबाट आफू अथवा आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै दोषीलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। मेलम्ची खानेपानी विकास समिति कर्मचारी युनियनले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा समिति खारेज गर्ने वाक्यांश उल्लेख गरिएकामा आपत्ति जनाएको छ। बजेट वक्तव्यको बुँदा नम्बर 177मा समिति खारेज गर्ने र बुँदा नम्बर 176मा मेलम्ची खानेपानी आयोजना याङ्ग्री र लार्के सहितको दोस्रो चरणको आयोजना अन्तर्गत बजेट विनियोजन हुनेले आयोजनाका विषयमा अन्यल देखिएको युनियनका अध्यक्ष ऋषिराम पौडेलले जारी गरेको वक्तव्यमा उल्लेख समेत गरिएको छ। अर्थ मन्त्रालयले सेयर बजारका समस्याबारेमा अध्ययन गर्न एक समिति गठन गरेको छ। समितिले आगामी आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति आउनु अगाडि नै समाधानका उपाय समेत समेटेर प्रतिवेदन दिने अर्थ मन्त्रालय स्रोतले जनाएको छ। मन्त्रालय स्रोतका अनुसार धितोपत्र बोर्डका कार्यकारी निर्देशकलाई संयोजक तोडिएको छ भने बोर्डकै एक प्रतिनिधिलाई सदस्य सचिव बनाउँदै अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैङ्कबाट एक एक जना प्रतिनिधि रहने गरी समिति गठन भएको स्रोतले समेत जनाएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनिरासोबिउले त्रिभुवन विश्वविद्यालयमा नेपाल विद्यार्थी संघले लगाएको ताला 3 दिनभित्र खोल्न अल्टिमेटम दिएको छ। अनिरासोबिउकी अध्यक्ष सुनिता बरालले विज्ञप्ति जारी गरी 3 दिनभित्र विश्वविद्यालयको काम सञ्चालन नभई अनिरासोबिउले ताला फोड्ने चेतावनी दिएकी छन्। देशको जिम्मेवार संगठन हुनुको कर्तव्य बोधले हामीलाई बाध्य बनाएको छ। अबको 3 दिनभित्र विश्वविद्यालयको काम सुचारू नभई अनिरासोबिउले ताला फोरेर विश्वविद्यालय सञ्चालन गर्ने सहयोग गर्ने समेत बताएको छ। सेयर बजारमा देखिएका समस्या अध्ययन गरी मौद्रिक नीतिबाट सम्बोधन गर्ने तयारसहित अर्थ मन्त्रालय समिति गठन गरेको सूचनापछि बुधबार लगानीकर्ता उत्साहित देखिएका छन्। अर्थमन्त्री जनार्दन शर्माले धितोपत्र बोर्डको वार्षिक उत्सव समारोहमा समिति गठन गरी समस्याको अध्ययन हुने जानकारी गराएका थिए भने आर्थिक बजेट सार्वजनिक भएको दिनपछि निरन्तर घटेको सेयर बजार बुधबार भने यानि कि आज दोहोरो अङ्कले वृद्धि भएको छ। बुधबार 60.22 अङ्कले बढेको बजार 280.44 बिन्दुमा पुगेर रोकिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।